नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ नि मेरो चाहिँ अब म चाहिँ सिजनमा मेरो त्यहाँ डेलिभरीमा चाहिँ कतिको यो मलाई को कोले सहायता गर्नुभयो होइन। मलाई त्यो हाम्रो इमर्जेन्सी पऱ्यो नि त त्यतिखेर, हाम्रोमा थियो त थियो अब पैसा, तर के भन्छ यो बेसी अब यो जति त्यहाँनिर खर्च भयो त्यति थिएन। अनि को कोले हामीलाई सहायता गर्नुभयो त्यो अहिले म तपाईँलाई भन्छु होइन, कस्तो उयो भयो भनेर। अनि यहाँ चाहिँ हेमन्त यहाँ म टाउकोमा बाँधिरहेको छु, देख्नु
अनि बुढी यहाँ अघि एउटा गम्छा हेरेको थियो। ए गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात।
अनि हेमन्तले चाहिँ यहाँनिर खानासाना बनाएर चाहिँ यहाँनिर राखिरहेको छ होइन, हो दाल र भात। अनि के भुजिया पाक्दैछ,
पाकिसक्यो, लिएर आउँदैछु आलु र भिन्डी, जिराको छौक हालेर, अजवाइन हालेर, अलिकति घि हालेर बस।
भिन्डीको भुजिया। अनि यहाँ चाहिँ धोको लुगा छ, पटाउनु पर्छ अहिले एकछिनमा, त्यो चाहिँ भइहाल्छ। अनि आज चाहिँ नानीलाई नानीको डक्टर पनि देखाउनु जाने होइन। अब हुन त राम्रै छ नानी, तर र पनि अब एकदम नर्मल चेकअपको लागि के त अब
किनकि चाहिँ हामी जानु आँटेको छौँ न कहीँ न कहीँ, त्यही भएर चेकअप
किनकि के भन्नु न, अब घर जान आँटेको छु नि अब।
ससुराली जानु आँटेको छु, त्यही भएर अलिक चेकअप गराएर जाउँ भनेर।
अब के अरे जान्छु भनेर सोच्दैछु होइन, तर कतिखेर जाने अब एक हप्ता बाद या दुई हप्ता बाद त्यो थाहा छैन होइन। र पनि आज चाहिँ अस्ति यो के अरे अब र पनि के त अब जन्डिस कतिको छ, अब सक्यो कि सकेन हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू अब मनमा हुन्छ नि त हो। त्यही भएर चाहिँ त्यही देखाउनु जानु छु यहीँ घर छेउमै। जो हामीले फर्स्ट देखाएको थियो त्यो डक्टर चाहिँ राम्रै हुनुहुन्थ्यो होइन, तर पुरा टाढो क्या घरदेखि, आमा पुरा टाढो। अनि अझै यहाँनिर छ के अरे यहाँ हाई स्कुलको निचे, के भन्नुभयो नाम के भयो, गोपाल के भयो, गोपाल केम खानी,
गोपाल।
त्यो नानीको डक्टर हुनुहुन्छ। अनि उहाँलाई देखाउन आँटेको छु होइन, हाई स्कुलको निचे छ। अनि मेरो डक्टरले पनि सजेस्ट गर्नुभएको राम्रो छ भनेर होइन।
अनि हिजो पनि एउटा पार्सल आएको थियो नि त,
अनि हिजो पनि पार्सल आएको छ होइन, अब चाहिँ सक्यो पार्सल लास्ट।
सक्यो होइन, भातभुज गरेर बुढीले उता राख्नु भएको छ।
मलाई अब आउँदैन सक्यो भन्नु खोजेको, तर कोही थाहा छैन, अचानक फेरि आउनु सक्छ।
त्यसमा थुप्रै सामान छ त्यसको भित्र फेरि।
अयो अयो के हुन्थ्यो त्यस्तो,
कोही बात छैन, आयो भने हामी हुँदिनँ, तर पार्सल त लाइट कसरी खोलौँ, नखोल्नुहोस्।
किन अहिले भरे देखाउँछु, तपाईँको पहिला काम सक्नु न। अनि आज चाहिँ हेमलले चाहिँ त्यो वासिङ मसिन
होइन, यहाँबाट लुगा निकालेर धुनु आँटेको नि त,
निकाल्नु न, अनि के हुन्छ, लाइट बन्द गरेको छ, यत्रो लाइट आइरहेको छ
होइन देखाइहाल्नु न, त्यही भएर म यो गरिहाल्छु।
यहाँ आउनु न, अनि म देखाइहाल्छु नि। अनि आज चाहिँ हेमलले चाहिँ वासिङ मसिनलाई टेस्ट गर्नु आउनुभएको छ। हिजो एक दुई लुगाहरू आएको छ होइन, त्यो लुगा पनि धुनुहुन्छ, अस्तिको लुगाहरू पनि धुनुहुन्छ हो। मेरो चाहिँ भुन्टुले चाहिँ सुतिरहेको छ मजाले।
यसमा छ हर्लिक्स 2 प्याकेट,
मैले भन्थेँ नि अझै पार्सल आउनु आँट्छ भनेर, त्यो यो पनि दिदीले पठाइदिनु भएको, यसको युकेको गीता दिदी हुनुहुन्छ, उहाँले पठाइदिनु भएको, त्यो शिवराजको लागि।
यो चाहिँ शिवराजको लागि हो।
अनि हाम्रो नानीले कहाँ खेल्नु सक्छ अहिले, यो शिवराजको लागि हो।
ए गाडी
यसलाई चाटै दिनु हुँदैन फेरि यहाँनिर, त्यसको लागि हुन त हो कि, तर चाटै दिनु हुँदैन।
बिराएर दिन्छ नि।
एउटा अलिक फिलहाल खेल्नु दिनुपर्छ। अनि एउटा त्यो के अरे नाम के भयो, रुचिको यो नानी आयो भने दिनुपर्छ, सानो नानी, सानो नन्दाको नानीलाई।
यो रहेछ लुगा लुगा लुगा। यसमा त ब्याग छ हो, सामान बोकेर लाने ब्याग। अनि यो त टी सर्ट हो मेरो लागि।
यहाँ छ, खोलेर देखाउनु न,
यहाँ हेर्नु न, यस्तै खालको हो,
एउटा खोल्नु न। हेमनको दसैँ यो त अलिक ठुलो छ के हो, ठिकै हुन्छ।
ठिकै हुन्छ हौ। साई माथि हेरिसकेँ नि त मैले।
हेमनको दसैँ भएर छ। अझै एउटा टी सर्ट,
अझै एउटा टी सर्ट, अनि यसमा छ कुर्ता सेट तपाईँको लागि।
मेरो लागि कुर्ता सेट हो चाहिँ।
एकदम साइज पनि ठिकै रहेछ, तपाईँले घटाउनु नपर्ने। यो त धुनु पर्दैन, यो पनि धुनु पर्दैन, मेरो टी सर्ट पनि धुनु पर्दैन, नानीको लुगा मात्रै धुन्छु ल, बस त्यति नै हो। त्यो पनि वासिङ मेसिनको उद्घाटन गर्नु आँटेको, हिजै अस्ति नै गर्नु आँटेको थिएँ, तर भ्याएन भनेर गर्नु पाएन कि, त्यही भएर आज गर्छु। त्यो पनि 1 बजी जस्तो डक्टर बस्नुहुन्छ कि, त्यही भएर मैले आज हतार हतारमा छिटो छिटो गर्नु।
अनि हजुरहरूले सोच्नु हुँदैन त्यो खाना चाहिँ किन भित्र लिएर आएको भनेर, हेमन एक्सप्लेन गरिहाल्नु एकदम।
एक्सप्लेन के एक्सप्लेन गर्नु, परिवारमा त अलिअलि हुँदै हुन्छ, थाहै छ सबैजनालाई। हाम्रो त्यही डिस ड्यास चलिरहेको छ अहिले। पहिले पनि चल्थ्यो, तर यस्तो डेन्जर त चल्थेन, अहिले त्यस्तो डेन्जर चलिरहेको छ, के भन्नु।
यो लुगा देखाउनु न छिटो, लुगा
जस्तो रहेछ, खोइ यहाँ लाउने हो, मुख पुछ्ने हो, जे पनि हो।
रुमाल हौ मुख पुछ्ने।
रुमाल रहेछ एउटा, दुईवटा, तिनवटा, चारवटा रुमाल रहेछ हो। त्यसको बाद यो पनि, यो अलिक ठुलो रुमाल रहेछ। यो त सायद यहीँको हो होइन, यहाँको।
के को बिप?
अनि यो प्यान्ट, मोचा, टोपी, टी सर्ट, अझै मोचा,
त्यो अहिलेको हातको यो खुट्टाको
प्यान्ट, ए र फुल प्यान्ट र टी सर्ट दुइटा अट्याच। अनि यसको भित्र तिनवटा अट्याच त्यस्तै रहेछ,
यस्तो खालको रहेछ, same to same.
Same same attach रहेछ, तिनवटा रहेछ, तिनवटा कलरको अलग अलग।
यहाँ हाम्रो घरभित्र यस्तो गर्मी छ कि त्यही भएर मैले नि नानीलाई नि उयो पातला उयो गरेर सुताइरहेको छु लुगाहरू गरेर। फ्यान हल्का सानो त फ्यान खोल्नै पर्छ, नभए त बस्नै सक्दैन नि। खोल्नु त बुढा यतिको स्पिडमा हुन्छ होइन ल, म देखाइदिन्छु ल फ्यान। हाम्रो रुममा चाहिँ फ्यान फिलहाल चाहिँ यतिको स्पिडमा चल्दैछ, योभन्दा अलिकति स्पिड हुन्छ है फ्यान। लानु न लुगा।
लु म भित्र पनि छ नि त धुने लुगा, भित्र पनि छ नि,
कार्टुनमा छ हौ, कहाँ भित्र छ?
भित्र छैन, भित्र एउटा पनि धुने छैन नि पक्का त।
अँ अँ कहाँ छ हौ, तपाईँ राख्नु भएको छैन? ए फिलहाल त हाम्रो रुमको फ्यान चाहिँ यतिकै चल्दैछ, यति नै स्पिड हुन्छ। त्यहाँ छ लुगा भने भित्र छ भन्छ।
व्हाइट अलग्गै धुनुपर्छ है, सँगै धुनुपर्छ, कलर निस्किन्छ होला है।
यो त यसमा गर्दा डेटोल लिएर डेटोलमा धुँदा पनि हुन्थ्यो हौ, तपाईँ त्यो साबुन लगाइराख्नु पर्दैन थियो। न लिएर आउनु डेटोल, यहाँ पाउँदैन छेउमा दोकानमा।
अलिक पर जानुपर्छ,
ल अब हेमाले लुगा धुनुहुन्छ, म चाहिँ टाउकोमा तेल लगाइरहेको छु। अनि अब म नुहाउँछु एकछिनबाट।
अरू छैन नि, अरू त छैन नि भनेको, त्यति मात्रै होइन।
के रुँगेको हो त?
हेरेको कति टाइम, 3 मिनट टाइमर सेट गरेको छु नि त।
यहाँ चाहिँ हेमाले मिसिन चलाउनु हुँदैछ होइन, बसेर टुक्टुक्क बसेर पो हेरिराख्नु। कत्रो पानी हाल्नुभएको नि?
पानी यत्रै हाल्नुपर्छ त।
अँ
अनि लुगा हाले, लुगाले गर्दा पानी अलिक उँचो हुँदैन, हुन्छ नि, आधी मात्रै हो नि त पानी।
थाहा छैन पानी कसरी फाल्नुपर्छ भनेर।
ऊ त पाइप छ नि, पाइप मुनि गऱ्यो भने आफै झरिहाल्छ।
रुयो एकछिन ल, मुखको रुयो। ल पक्रिनु, फोन पक्रिनु त, भ्लग गर्दै गर्नु।
हुन्छ सजिलो त सजिलो छ कि यसमा, तर बेसी लुगा धुनु हुँदैन यसमा। यसमा हातको पनि युज गर्नुपर्छ, जस्तो कि पानी आफै हातले हाल्नु पर्यो, हातले पाइप मुनि गऱ्यो भने पानी निकाल्नु पर्यो। अनि बेसी लुगा नहाल्नु पर्यो, बेसी लुगा हाल्यो भने फेरि बिग्रिन्छ यो। अलिक कम्ती कम्ती लुगा हाल्नु पर्यो यसमा, एकदम हिसाबले। तर मजाको रहेछ, सानो होस् तर मजाको रहेछ। नानीको लुगा धुनुको लागि नै एकदम पर्फेक्ट रहेछ। के भयो, लाइन गयो क्या हो? ला होइन, लाइन गएन, 3 मिनट भयो। 3 मिनटको टाइमर सेट गरेको थिएन मैले, किन बन्द भएको? भयो, बन्द भयो। यहाँ 3 मिनटमा यहाँ सेट गरेको थिएँ नि, यो आफै यहाँ आयो, यसको मतलब बन्द भयो। 3 मिनट भइसक्यो। अब यसलाई निकालिदिन्छु अनि अर्को लुगा हाल्छु। Dear Kemfa clinic and newborn clinic. आमामामा, अस्ति पनि आएको थिएँ नि त, अस्ति त डक्टर जानुभएको थियो, हामीले आउँदा आउँदा ढिलो भयो भनेर।
आज छिटो आयो हामी। भित्र बस्नु।
भित्र बस्ने।
अँ यहाँ।
अनि म त नहाएर खानासाना खाएर एकदम रेडी सेडी भएर फटाफट एकदम आइपुग्यो होइन। अनि यहाँ नानीले खेल्न सबै बनाइरहेको छ। हिजो ढिलो भएको थियो कि, त्यही भएर ढिलो भएर नि नआउनु सकेर अप्ठ्यारो भएर आएँ कि। ओ फोन के थिएन म्याम? भारी खोल्थेँ, चप्पल बाहिर खोल्नु अरे। डक्टर त देखाइसक्यो हो, देखाएर घर पनि आइसक्यो। डक्टर त राम्रै थियो, एकदम मजाले सबै सोध्नु सक्यो हामीले। एउटा हुन्छ नि सबै डक्टरले त्यस्तो फ्रिडम दिँदैन क्या त्यति कुराहरू।
फोन दिनु त मेरो
अरू केही के दिनु, अरू केही सोध्नु छ तपाईँले, अरू केही प्रब्लम छ, अरू केही सोध्नु छ, कतिपल्ट भने उसले बिचरा।
फोन
पुरा मजा लाग्यो मलाई उसँग बोलेर हो। अब त नानीको डक्टर अब त्यहीँ त्यसकोबाटै देखाउँछु, यताउता कहीँ जानु पर्दैन। सजिलो पनि रहेछ, घरको छेउमा विशाल मेगा मार्केटको छेउमा त्यो रिलायन्सको बिल्डिङ छ नि, त्यसको मुनिपट्टि नै रहेछ, छेउमा रहेछ, हाई स्किनको मुनि, त्यही भएर त्यहीँ देखाउँछु। अनि 3 दिन बाद फेरि आउनु भनेको छ। अलिअलि छ अहिलेसम्म पनि नानीलाई जोन्डिस, तपाईँहरू मजाले केयर गर्नु, धुप देखाउनु, सुप बिहान र बेलुका देखाउनु।
देखाउँदैछु
हामी देखाउँदैछु, तर कुनै के भयो बुढीको अनि भन्यो कि तपाईँको ब्लड ग्रुप के रहेछ भनेर, अनि बुढीले भन्नुभयो ओ पोजिटिभ छ भनेर। ओ पोजिटिभ छ नि, त्यही भएर अलिक यस्तो हुँदैछ भनेर भन्नुभयो डक्टरले।
आमाको ओ पोजिटिभ नानीको अर्कै उयो भयो भने चाहिँ के हुन्छ अरे, मतलब आमाको ओ पोजिटिभ अनि नानीको अर्कै, मतलब अर्कै ब्लड ग्रुप भयो भने चाहिँ जन्डिस हुने पुरा चान्सेस हुन्छ अरे।
के हुन्छ अरे? कोही बात छैन, तर ठिकै भइहाल्छ। हाम्रो नानी त स्ट्रङ छ नि त है बाबु, स्ट्रङ होइन तिमी वन देउता। अनि अब एकछिन आराम गर्छु। अनि डक्टरले दबाईहरू लेखेको थियो, त्यो त फार्मेसीमा थिएन उता, अरू बाहिरबाट किन्नुपर्छ। डक्टरले भन्यो तपाईँको घरमा नि 4-5 वटा दबाई कमन दबाई त हुनै पर्यो। एउटा चाहिँ ग्यासको नानीको, एउटा ज्वरोको, अनि एउटा के भन्यो अझै सर्दीको, यो 3टा दबाई हुनै पर्यो, एकदम इम्पोर्टेन्ट। कहिले नानीले बेसी दुध खायो भने ग्यास पनि हुनसक्छ, नढकार लियो भने ज्वरो पनि आउनुसक्छ, सर्दी खाँसी बढ्नु सक्छ भनेर यो दबाईहरू राख्नु। ड्रपमा दिएको छ, पाँच बुन्द पाँच बुन्द गरेर खेलाउनु भनेको छ। जहिले भयो भने ज्वरो आउँछ त्यतिखेरै खेलाउनु, नभए नखेलाउनु भन्नुभएको छ। त्यही भएर मैले त्यो दबाईहरू लिएर आउँदैछु हो, अहिले लाएर राखिदिन्छु घरमा, सजिलो हुन्छ नि त। कुनै के उसले ढकार लिँदैन, ग्यास उसले भइरहेको हुन्छ, त्यही भएर ग्यास त मोस्ट इम्पोर्टेन्ट हो, लिनै पर्यो मलाई। ल म लिएर आउँदैछु ल बुढी, ल तपाईँ हेर्दै गर्नु नानीले, म आउँदैछु। ऊ उठ्यो हेर्नु, उठेर एकदम मुख गर्दैछ।
भर्खर खाएको तिमीले
जहिले उठ्छ नि यस्तो त गरिरहेको हुन्छ। हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् होला।
ए घरमा कति गर्मी,
चिन्ता नगर, छिटो जान्छु नि, तिम्रो के भन्छ बुवा
मामा घर।
मामा घर जान्छु छिटो। इभिनिङ एभ्रिवान, म त नानीको दबाई लाएर हो, अनि एकछिन आएर आराम गरेँ, सुतेँ। त्यसको बाद भर्खर एकछिन अगाडि उठेँ, किन ऊ जियोको सिम बुक गरेको थिएँ नि त, त्यही सिम डेलिभरी गर्ने भाइ आएको थिएँ, त्यही रिसिभ गरेँ। अनि उठेर अहिले अब चिया सिया बनाएर खाएँ। बुढी त उता अब खाना खानु हुँदैछ, म एकछिन बादमा खान्छु हो, किनकि चाहिँ भर्खर भर्खर एकछिन अगाडि त म भोज खाइकन आएको, अहिले भुँडीमा जग्गा छैन हो, अलिकति भात बाँचेको छ, त्यो चाहिँ किन फ्याँक्नु, माया लाग्छ भनेर एकछिन बादमा खान्छु त्यो। त्यसको बाद चाहिँ भाँडाहरू धुन्छु। नानी त एकदम मजाले सुतिरहेको छ। मेन त टेन्सन हुन्छ क्या नानी राति यतिखेर नि नानीले मच्छर काट्ने, त्यो मच्छरदानी त्यो त लगाइरहेको छु, तर पनि एउटा यो हुन्छ नि त, किन राति ठुलो मच्छरदानी लगाउँछु, त्यही भएर यो मच्छरदानी खोलिदिन्छु, सानो नानीको मच्छरदानी, त्यो भएर रिस्क हुन्छ, डर लाग्छ। अब हेरौँ एकछिनमा, गाडी पनि बाहिर छ, भित्र हालिहाल्छु गाडी। लुगाहरू फेरेर फ्रेस पनि हुनुपर्छ, फ्रेस पनि भएको छुइनँ म।
म चाहिँ नि भिडियो बनाउनु बिर्सेछु भयो भ्लग गर्नु, के हामीले भ्लग पनि गर्दैछौँ अहिले पो याद आयो, मैले सम्झनु भयो अनि मात्रै याद आयो होइन। के अरे भन्छ भाँडासाँडा मोलेर चाहिँ अलिअलि आफ्नो लागि ओछ्यान रेडी गर्नु हुँदैछ।
अनि भर्खर के भयो भन्दाखेरि चाहिँ मैले नि बुढीको लागि दुध हालेको थिएँ कि यो गर्नुको लागि, मतलब उबाल्नुको लागि। अनि हामी दुईजना, म उबाल्नु त्यहाँ राखेर यहाँ आएर गफ मार्नु थालेँ, 1 घन्टा जस्तो गफ मारेँ हामी दुईजना बसेर। अब दुध एकदम डढेर मजाले पापर भइसक्यो एकदम गायब।
कालो भएछ, गनाएको पनि थाहा पाएन हामीले।
हो, त्यो पनि डढेर गनाउँछ नि, त्यो गनाएको थाहा पनि भएन। अनि यो झाडु लगाएर बाहिर गर्दिनँ, यहीँ राखिदिन्छु, किन कार्पेट मात्रै झारेको नि त, यहाँ सुत्छु भनेर।
अनि मैले चाहिँ के भन्छु भन्थेँ, अब फर्स्टमै भिडियोमा भन्छु भन्थेँ कि को कोले मलाई हामीलाई सहायता गर्नुभएको थियो भनेर होइन।
अब त्यतिखेर चाहिँ हामीले चाहिँ पुरा इमर्जेन्सीमा गएको थियो नि त होइन। हाम्रो त्यहाँनिर त्यो पनि भन्छु हाम्रो कति खर्च लाग्यो भनेर। हाम्रो चाहिँ फर्स्ट चाहिँ हामीले डक्टरले त्यसो भन्थ्यो, खास गरी हाम्रो के प्लान थियो भन्दाखेरि चाहिँ हाम्रो त ESI card बनिन्छ अनि पैसा त मैले चाहिँ के अरे बनिन्छ बनिन्छ। अब हाम्रो त्यो डेट के अरे डेट चाहिँ हाम्रो नानीको जन्मिने डेट चाहिँ 4 अप्रिल दिएको थियो। अनि फेरि पछाडि अलिक यो नजिक गरेर चाहिँ 20देखि 25सम्म भित्र गरिदिन्छु भन्थ्यो। अनि त्यतिखेर चाहिँ हाम्रो त ESI card बनिन्छ अनि एकदम खुसी भएर चाहिँ एकदम आरामले उयो भएर थियो होइन। अन्त तर त्यो अब हाम्रो इमर्जेन्सीमा यो फर्स्टमै अलिक छिटो एकछिन नलाउनु न एकछिन
म यताको लगाउँछु भन्नु न तपाईँ।
के अरे छिट्टै भइहाल्यो नि त इमर्जेन्सीमा होइन। अनि त्यही भएर चाहिँ त्यो ESI card केही भएन, बनेन पनि अब। अनि हामीले पैसा पनि अब बेसी थुपारेको थिएनौँ, आधी मात्रै थुपारेको थियो किनकि ESI card बनिहाल्छ भनेर होइन। अनि त्यहाँदेखि चाहिँ अनि हामीले चाहिँ नि तिन चारजनाले नि
तिन चारजनाले अलिअलि सहायता गर्नुभयो सबैजनाले।
अलिअलि सहायता गर्नुभयो होइन। अनि त्यहाँदेखि चाहिँ
अनि बुन बुनले तालाब भरिन्छ नि त।
किन भन्दाखेरि चाहिँ हामीले जति डक्टरले भनेको थियो नि त्यहाँनिर हाम्रो पैसा यति लाग्छ तिमीहरूको भनेर, त्योभन्दा पनि बेसी लाग्यो क्या। हाम्रो चाहिँ 45,000 भनेको थियो डक्टरले। अनि दबाई सबै गर्दाखेरि 50
होइन, म त केटा मान्छे हो नि त, उसले 45 भन्यो नि, म 5000 एक्स्ट्रा पक्रेर चल्थेँ कि 50 जस्तो पक्रेर चलेको थिएँ म, त्यति थियो हाम्रोमा। एकदम यताउताबाट दादाहरूले हेल्प गरेको थिए, आन्टीले हेल्प गरेको थियो, सबै मिलाएर मेरोमा अलि थियो, पुऱ्याइरहेको थिएँ।
म भन्दैछु एकछिन न, के अरे उयो गर्दैछु मतलब यस्तो भएको थियो 45 भनेको थियो हामीले चाहिँ। अनि तिमीहरू दबाई सबै गरेर चाहिँ 50सम्म पुग्छ भनेर, तर त्यसको बेसी नै लाग्यो हाम्रो होइन। अनि के भन्छ अनि हामीले चाहिँ कसले को कसले सपोर्ट गर्नुभयो भने आन्टीले होइन, अनि युकेको दिदीले, अनि के भन्छ उयो अनि अझै एकजना दिदी हुनुहुन्छ, उहाँले अब पुरा सपोर्ट गर्नुभयो होइन हामीलाई। अनि त्यो सपोर्ट गरेर चाहिँ हाम्रो चाहिँ उयो भयो। अनि सबै मतलब उयो के भन्छ त्यतिले त पुग्यो हाम्रो चाहिँ होइन। अनि पुगेर चाहिँ अनि त्यहाँदेखि चाहिँ फेरि र पनि यति दबाईको लेखिदिइहाल्यो हो। अनि अलिअलि पैसा थियो हाम्रोमा फेरि, त्यो चाहिँ हामीले सोचेको थियौँ कि उयसमा के अरे त्यो के पो
नौरन हौ, नौरन बर्हीमा भोज गर्नुको दिनमा।
बढाइ होइन हौ भोज गर्ने भने बढी भने उयो हुन्छ होइन 12 दिनमा त्यहाँ भोज गर्ने भनेर एकदम उयो भइरहेको थियो। फेरि नानीलाई जन्डिस भएर त्यो पैसा सबै त्यही जन्डिसमै गयो होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भयो। त्यही भएर हामीले त्यो तपाईँहरूले सोच्नुहुन्छ यिनीहरूले बढी गर्छु भन्दै थियो खै।
अनि त्यसमा दुईवटा कारण छ नि त, बढी किन नगरेर हाम्रो मान्छे पनि खसेर भएन, मेरो चाचाको नि छोरा खस्यो कि, त्यही भएर हाम्रो छुत्का पऱ्यो भनेर त्यो भएर पनि भएन।
अनि त जन्डिस
अनि सेकेन्ड नम्बर चाहिँ के हो कि हाम्रो पैसा पनि सकिरहेको थियो, किन ढाँट्नु त्यो नानीले गर्दा। अहिले पनि टेन्सन लागिरहेको छ, अहिले पनि डक्टरले भनेको छ कि अहिले फेरि आउनु हुनुसक्छ भनेर, किन बुढीको चाहिँ ओ पोजिटिभ ब्लड रहेछ होइन, नानीको बी पोजिटिभ रहेछ, मेरो पनि बी पोजिटिभ रहेछ, त्यसले ओ पोजिटिभ ब्लडले गर्दा नि नानीले हुनुसक्छ अहिले भन्नु हुँदैछ।
त्यस्तो हुँदो रहेछ भन्नु जहिले पनि नसोच डक्टरले तिम्रो के हो ब्लड ग्रुप भन्छ कि ओ पोजिटिभ भन्छ, त्यही भएर भएको भन्छ हो, के भन्नु अब। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भयो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ सोचेको थियौँ त्यो गर्ने भनेर, तर त्यसमा पनि हामीले त्यहाँ गयो कोही बात छैन होइन। पछाडि के अरे हामी
अब हेर्नु, पैसा भयो भने पनि हामीले गर्नु सक्दिनँ, किनकि चाहिँ त्यो टाइम हुन्छ नि, एउटा टाइम हुन्छ, त्यो टाइममा केही यो ओकेजन गऱ्यो भने, जस्तो जन्मदिनको त्यही दिनमा पुरा फङ्सनहरू गऱ्यो भने सबैले बोलायो भने अलिक अर्को टाइपको रमाइलो हुन्छ नि त। त्यही भएर अब त्यो नौरनको दिन पनि गइसक्यो, भरिको दिन पनि गइसक्यो, अब त यसको जन्मदिन आउँछ, अब त यसको जन्मदिन आउँछ, त्यतिखेरै गर्नु पऱ्यो कि केही बिचमा केही राम्रो दिन पऱ्यो भने, केही राम्रो ओकेजन पऱ्यो भने गर्नु पऱ्यो, यतिकै त हुँदैन।
नानीले नै अँ भन्दैछ।
तर अरमान त हाम्रो गयो, त्यस्तो थियो नि।
अनि त्यस्तो भयो होइन। के गर्नु अब सिचुएसन त्यस्तो भइहाल्यो हो। अनि त्यस्तो भयो। अनि म चाहिँ यही भन्न चाहन्छु कि यति मलाई त्यतिखेर चाहिँ हामीलाई चाहिँ अब यति डराएको थियो हामी चाहिँ होइन, यति सपोर्ट दिनुभयो होइन उहाँहरूले, मतलब हुन्छ नि हाम्रो लागि त भगवान्को रूपमा आउनुभयो कि उहाँहरू चाहिँ अब के भन्दाखेरि, किनकि हामीले अब त्यस्तो अब हामीले लोन लिनु आँटिसकेको, लोन लिइसकेको थियो, कुरा गरिसकेको थिएँ मैले होइन, त्यस्तो भइसकेको थियो हो। अनि के अरे
होइन, मैले अघि नै साथीलाई भनिसकेको थिएँ नि त, मेरो एउटा साथी हो कि पुरा सपोर्ट गर्नुहुन्छ मलाई, मैले उसले अघि नै भनेको थिएँ, भाइ मलाई पैसा चाहिन्छ 60-70 हजार जस्तो, एकदम इन्तजाम गरिकन राख, मलाई कहिले पनि लाग्नु सक्छ हो, जहिले म फोन गर्छु त्यतिखेर सट्टै मेरोमा हालिदिएँ। उसले भन्यो ल तँ फोन गर्न म हालिदिन्छु भनेर आएको, रेडी भइरहेको थियो। तर मलाई इन्ट्रेस्ट तिर्नु पर्थ्यो, उसले इन्ट्रेस्टको काम गर्छ नि त, 10% इन्ट्रेस्ट तिर्नु पर्थ्यो मलाई, त्यहाँदेखि मैले बाँचेँ। पैसाको पैसा त अर्को कुरा हो, तर 10% इन्ट्रेस्ट त साह्रै बेसी भयो नि त, मेरो किडनी बेच्नु पऱ्यो भोलि पछि मेरो,
त्यस्तो भएको थिएन।
होइन 10% पुरा बेसी हुन्छ हौ बुढी।
उनीहरू त हामीलाई चाहिँ अब के हुन्छ नि अब हामीले त्यो लिनु सकेन, लोन लिनु सक्यो, लोन लिएनौँ हामीले होइन। त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ हामीलाई चाहिँ भगवान्कै रूपमा आउनुभयो होइन, त्यो सपोर्ट पाएँ होइन। अनि जति पनि अब के भन्छ उयो सोचेको थिएँ, अब त्यति हस्पिटलमा त्यो उयो भयो, पुरा भयो हो, नभए त कस्तो टेन्सन भइरहेको थियो। अनि त्यहाँदेखि चाहिँ त्यही हो यस्तो कुरा होइन।
होइन, अब त एउटा टेन्सन मात्रै छ नि त, अब सबै टेन्सन सक्यो, एउटा मात्रै छ, त्यो क्रेडिट कार्डको बिल छ, त्यो बिस्तारै बिस्तारै हामी तिर्दिनु पर्ने, अरू के होइन।
के
त्यो त
ए त्यो त भइहाल्छ पछाडि त्यो त होइन, त्यो कुरा छोड्नु न, यहाँ म अहिले अरू कुरा गर्दैछु।
होइन भनेपछि त डल्लै भनिदिएको नि।
अनि त्यस्तो भएको थियो होइन। अनि अझै पनि मतलब हुन्छ नि मनदेखि एकदम धेरै धेरै धन्यवाद दिनु चाहन्छु होइन। अब यो यति के अरे खालि म धन्यवाद मात्रै भन्न चाहन्छु, अब यहाँभन्दा बेसी त अब केही भन्नु सक्दिनँ होइन, अब भन्नु सक्दिनँ म। अनि त्यहाँदेखि चाहिँ बस यही प्रे गर्छु कि उनीहरूको लाइफमा चाहिँ एकदम खुसी, एकदम भगवान्ले एकदम कृपा गरोस् होइन, त्यही भन्न चाहन्छु होइन। हमेसा उनीहरूको लागि, उनीहरूको भन्दा सरी उहाँहरूको लागि चाहिँ मेरो मनदेखि चाहिँ दुवा निस्किन्छ, मतलब उयो प्रे गर्छु क्या सबै उनीहरूको लागि, उयो खालि उनीहरूको भन्नु आउँदैछ उहाँहरूको चाहिँ सरी मेरो मुख बोल्दा बोल्दा अलिक लडबडिन्छ कि, त्यही भएर माइन्ड नगर्नुहोस् होला होइन। अनि त्यही भन्न चाहन्छु हमेसा भगवान्ले कृपा गर्नुहोस्, कहिले दुःख नहोस्, खालि सुखै सुख आओस् उहाँहरूको जिन्दगीमा होइन।
सुक्खा सुक्खा अरे अलिक गिलो हुनु पर्यो नि।
मलाई उयो होस् भनेको सुख होस् अनि त्यस्तो होस् होइन।
सुख होस्, सुख
अनि कहिले अब उयो मतलब उयो गर्नु नपरोस्, मलाई जिन्दगीमा अगाडि तरक्की मतलब अझै राम्रो उयो होस् होइन जिन्दगीमा। यति नै भन्नु आउँछ होइन। अब त्यहाँदेखि चाहिँ अब पर्सनली त मैले पुरा उयो मैले भनेको छु र पनि अब भिडियोमा पनि भनेको छु भन्दैछु होइन।
भन्छ नि सुखले।
यसलाई भोक लाग्यो अब उयो गर्दैछ
नानी भोक लाग्यो तिमीलाई? आमाले भर्खर खायो नि त, अहिले तिम्रोमा जान्छ फेरि।
भर्खर होइन, एक घन्टा भयो, एक घन्टा भयो,
होइन तपाईँले अहिले खाना खानुभयो होइन, एक घन्टा भयो होइन, अब तपाईँदेखि नानीकोमा जान्छ होइन।
त्यो एक घन्टा भयो भनेको नि।
आज चाहिँ भात दाल भिन्डीको भुजिया त खाएन आमाले, भिन्डीको स्वाद आउँदैन है नानी।
अनि बिहान बनायो भिन्डी र भिन्डीकै भुजिया, दिउँसो पनि त्यही, राति पनि त्यही भिन्डीकै भुजिया।
अलिक साह्रो परेको छ नि त, के गर्नु म केटा मान्छे कति गरी गरी म त सोधिकन बनाउँछु नि त तपाईँलाई।
अनि
अब तपाईँले भन्यो भिन्डी खान्छु ल, म भिन्डी बनाइदिएँ, अलिक बेसी गरेर बनाइदिएँ कि घरिघरि नजा गएर बनाउनु परोस् भनेर, तर तताएर दिएँ नि त तपाईँले, चिसो चिसो त दिएन
थाहा छ हौ, म आज दिनभरि मैले भिन्डी र भिन्डीको भुजिया र दाल भात मात्रै खाएर बसेको छु। अब फेरि भोलि के बनाउँछ कुन टेन्सन,
होइन। तपाईँ भनिदिनु म त्यही बनाइदिन्छु।
त्यही भएर चाहिँ छिटो छिटो माइती जान आँटेको छु म होइन। उहाँ गएर त अलिक उयो के अरे उयो हुन्छ नि अलिक के के चिजहरू खानु पाउँछ
जति पनि गर्दा नि भोलि एक हप्ता त लाग्नै रहेछ हौ भोलि, किन 3 दिन बाद फेरि डक्टर देखाउनु पर्ने हो, त्यसको बादमा त फेरि आरामले जानु सक्यो।
के जान्नु।
डक्टरले के भनेपछि डक्टरले के हो जे पनि हो, तर एक हप्ता बादमा गयो भने सजिलो हो। जान त मलाई मन लाग्छ अहिले नै हुन्छ बरु, सामानहरू अलिअलि चाहिने सामानहरू लिउँ भनिन्छ।
अब हेरौँ न त्यो के हुन्छ। अनि त्यहाँदेखि त्यही हो होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्छ अनि के भन्नु थियो, अब त्यही सुत्नुपर्छ, आज दिनमा पनि एकछिन सुतेँ हो। म त के टेन्सन हुन त जन्डिस त नर्मल हो, सबै नानीहरूलाई हुन्छ होइन जन्डिस होइन, तर फेरि बेसी नै बढ्यो भने चाहिँ उनीहरूले युभी लाइटमा त्यो लाइटमा राख्छ। अनि फेरि मेरो काखमा के अरे म एक्लै हुन्छु भनेर चाहिँ मलाई त पुरा टेन्सन लागेर आउँछ, त्यही हो टेन्सन लागेर आउँछ होइन। म घाम देखाउँदैछु होइन, तर के गर्नु घाम खै के हो के हो के भएको भएको
अनि कति पनि प्रब्लम भयो भने नि बुढी म ह्यान्डल गर्नु सक्छु, तर तपाईँले रुको नि म त बरु दिमाग खराब हुन्छ मेरो।
के गर्नु, एकदम रुन्ची छु नि त,
जति पनि टेन्सन आयो भने केही प्रब्लम छैन, तपाईँ नरुनु, सबै ह्यान्डल हुन्छ, सबै म्यानेज हुन्छ।
रुन्ची छु नि त, एकदम रुन्ची म, इमोसनल भइहाल्छु म। आया हो, भगवान्को कृपाले सब राम्रो होस् होइन। अब फेरि 3 दिन बाद बोलाएको छ, म त फेरि टेन्सन लागेको छ, 3 दिन कहिले हुनु, अनि डक्टरले राम्रै छ भन्नुहोस् भनेर उयो भएर फेरि। ए
मलाई त बरु केही टेन्सन छैन, टेन्सन छ भनेपछि पनि त अनुहारमा तपाईँले देख्नु सक्नु हुँदैन कि, तर पनि उहाँको टेन्सनले गर्दा नि मेरो त टाउको दुख्नु हेर्दै एकदम डङ डङ गर्नु थाल्छ नि त होइन है। भन्देऊ त बाबु, भन्देऊ होइन कि हो भन्देऊ त, हो त, हो भन्देऊ त, हो त, हो त, हो त।
के अरे त्यसको लुगा भिजिरहेछ अब
अनि यो त मजाको रहेछ हौ, आज एक्सपेरिमेन्ट गरेँ नि त्यसले, सजिलो रहेछ, सिम्पल।
छातीमा हेर्नु त, त्यसको छाती हेर्नु भिजिरहेको छ।
ऊ के के गर्छ गर्छ होइन, सिम्पल पनि छ अनि यो पनि छ, मतलब एकदम सिम्पल इजी टु युज रहेछ भन्छ नि त्यो। सबै रेडी भइसक्यो होइन, यहाँ झुल पनि लगाइदिएँ। अनि यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ उता नानीलाई नि यहाँदेखि लाइटको यो जाँदैछ नि, यसले नलागोस् भनेर हो, उसको आँखामा नपरोस् भनेर यो लगाइदिएको। यो चाहिँ आइडिया हो नि त मेरो। अनि मेरो त फेरि यही हो, गरिब मान्छेको आफै त जहाँ सर्ने त्यहीँ लड्ने धर्ने हो। अहिले त त्यत्रो मच्छर पनि छैन, यो ब्याडमिन्टनले गर्दा कि म त्यति लिएरै बस्छु राति, ट्याक ट्याक गर्दै बस्छु। एउटा दुईवटा आउँछ कोही कोही बेला, तर त्यति साह्रो त छैन कि परेसान गर्ने जस्तो। एउटा दुइटा आउँछ, त्यो एउटा दुइटाले त्यो पनि कान टोक्नु टोक्दैन, कानमा आएर भे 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 गर्छ कि दिमाग।
जहाँ टोक्ने जग्गा पाओस् पो टोक्नु त।
ओइ তোমাকে বললাম না আমি বেরিয়ে যেতে, जाऊ घुमाऊ।
11:30 भइसक्यो, निद्रा लाग्दैन।
कस्तो रहेछ नि त यो, हेर्नु न, मैले जहिलेसम्म म सुत्दिनँ क्या त्यतिसम्म यसले फेरि
होइन, यस्तो यहाँ सुन्नु न बुढा,
के गरेको तिमीले यो अस्ति झरेर होइन, यहाँ टाउको फुटाइसक्यो यसले।
ओ बुढा,
स्कुटीमा मेरो चढेर कुद्दै थियो हो, अनि उतादेखि झरेर। के भन्नुभयो?
यसलाई अहिले मेन गेट खोलिदियो भने बाहिर गएर घुम्नु।
अहिले मेन गेट खोल्यो भने नि यो अहिले बाहिर गएर आमा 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 गरेर पुरा घुमिकन कुदेर आउँछ क्या, कराएर कराएर आउँछ एकदम मजाले। अनि डेन्जर यो भएको थियो कि, अनि अहिले त अलिक कम्ती भएको छ खतरा।
स्कुटीबाट होइन, खाटदेखि झरेको।
होइन, यो स्कुटीबाट झऱ्यो होइन, अनि लाग्यो यहाँनिर होइन, अनि त्यसको बाद चाहिँ अलिक जास्ती भयो, अनि फेरि घरमा गयो, अनि खाटबाट झऱ्यो, अनि त्यहीँ लाग्यो डब्बल। अनि त्यो चाहिँ यत्रो यस्तो भएको थियो कि गुल्लर भएको थियो यहाँ लड्डु जस्तो। के हो चाहिँ तुम्हारे मम्मीको पास जाऊ सो, हाँ
11:30 भइसक्यो।
जाऊ मम्मीको पास सो, मामा से थोडा डिस्टेन्स बनाऊ, डिस्टेन्स, जाऊ जाऊ। अनि के
मैले के भन्नु थियो भने त तपाईँको खुट्टा तपाईँलाई मच्छरले किन कानमा त भ्याँ गर्छ भन्नु त?
किन
किनकि खुट्टामा त कपालै कपाल छ, टोक्नु जग्गै पाउँछ।
जग्गा के भनेको तपाईँले? उसले खोज्दै खोज्दै हराउँदै होला कि, यति कपाल त कहाँ कहाँ टोक्नु कहाँ टोक्नु भनेर होला होइन, त्यही भएर। अनि हाम्रो आजको भिडियो हेर्नुभयो होला, यस्तै थियो। अनि तपाईँहरूलाई I hope तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि गुड नाइट सबैजनाले, बाई बाई टाटा। अब यसलाई कराउनु थाल्यो,
भाइ उठ।
उसले उठ्यो भने नि हेर्नुभयो यसको बदमासीगिरी। अहिले नि तिमीलाई ढिस न गरिदिन्छु मैले, ढिस गरिदिन्छु, पैया गरिदिन्छु नि मैले तिमीलाई। छु त चुप लागेर, छु त चुप लागेर सुत्नु अहिले तिमीलाई ढिस गरिदिन्छु नभए म तिमीलाई छुतिहाल चुपचाप। पुरा रिस उठिसक्यो मलाई। हुन्छ एभ्रिवान, सबैजनाले गुड नाइट, शुभरात्रि, बाई बाई।